दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली भूमि भारतले आफ्नो राजनीतिक नक्सामा समेटेको विषयमा सरकारले कूटनीतिक टिप्पणी डिप्लोमेटिक पत्र पठाए पनि भारतले व्यवस्था गरेको बताएका छन्। पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले महाकालीको मुहान लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूमि भएको दाबीसहित भारत सरकारलाई जानकारी गराए पनि रेस्पोन्स नगरेको ब्रिफिङ गरेका छन्। नेपाल भारत सीमा समस्याबारे हामीले पटक पटक ध्यानाकर्षण गराएका छौँ। भारतको भ्रमणमा गएका बेला पनि यस विषयमा जानकारी गराएका थियौँ। पहल नै नगरेको भने होइन, पुरानै समस्या भएकोले भारतले खासै चासो देखाएको छैन, तैपनि हामीसँग यथेष्ट प्रमाण छन्। त्यतिबेला जनगणना गर्ने हाकिमहरू पनि जीवितै भएकोले हाम्रो दाबी पुग्छ। त्यतिबेला तिरो तिरेको रसिद प्रमाण पनि हामीसँग सुरक्षित छन्। अर्को यस विषयमा राष्ट्रिय सहमति समेत जुटेको छ। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा सबै सहभागी भएर तत्काल कूटनीतिक पहल थाल्न सुझाव दिए। प्रचण्डले बैठकमा भनेको कुरा एक संसदीय दलले उद्धृत गर्दै भनेका छन्। उनले नेपाल भारतबीच धेरै ठाउँमा सीमा समस्या भए पनि कालापानी र सुस्ता अलिक बढी दुख्ने भएको बताउँदै सरकारले कूटनीतिक प्रयासबाटै समस्या समाधान गर्ने भन्दै सदस्यहरूलाई आश्वस्त पारेका छन्। दर्शकवृन्द, नागरिकता संशोधन कानुनको विरोधमा भारतमा विभिन्न स्थानमा लगातार प्रदर्शन भइरहेको छ। बिहिबार अलग अलग सङ्गठनका तर्फबाट देशव्यापी विरोध प्रदर्शन भएको थियो। ती विरोध प्रदर्शनहरूमा अहिलेसम्म 3 जना मारिएका छन्। सयौं प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच विरोध प्रदर्शन बढेपछि प्रशासनले राजधानी दिल्लीसहित उत्तर प्रदेश र कर्नाटकमा धारा 144 लागू गरेको छ। थुप्रै स्थानमा इन्टरनेट सेवा बन्द गरिएको छ। दिल्लीमा रेलवे सेवा पनि बन्द गरिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार कर्नाटकमा विरोध प्रदर्शनका क्रममा प्रहरीले गोली चलाएपछि 2 जनाको मृत्यु भएको छ। केही प्रदर्शनकारीहरूले प्रहरी चौकीमा आगजनीको प्रयास गरेपछि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। त्यहाँ अहिले कर्फ्यू लगाइएको छ। एक अर्का व्यक्तिको मृत्यु उत्तर प्रदेशको राजधानी लखनऊमा भएको छ। त्यहाँ प्रदर्शनकारी र प्रहरीबीच झडपमा एक प्रदर्शनकारीको मृत्यु भएको हो।